यसमा छोप्नु पर्ला, पानी सानी पऱ्यो भने भनेर ठुलो प्लास्टिक छैन।
टेन्सन भयो नि।
अनि के ल्याएछ?
किन जाने?
जान्न अहिले एकै तारिक।
अब किन जानु पऱ्यो नि?
थिएन कि।
यो आमालाई साडी फल्सहरू हालेर किनारी सिलाएर सब ल्याइदिन्छु।
सारी।
हेर्नु मनपर्छ पर्दैन।
सारी पनि सबै छ।
आमाको जति लान्छ।
बिहा स्याहामा लाउने जस्तो भन्नुभएको थियो, ल्याइदिएको कस्तो मान्नुहुन्छ?
खोइ कस्तो छ? ए राम्रो रहेछ, कलर पनि राम्रो रहेछ।
बिहामा लाउने जस्तो भन्नुभएको थियो, त्यही भएर।
राम्रो रहेछ नि है, मन पऱ्यो आमा?
पऱ्यो नि बुवाले।
सबै फलास के के हालेर सबै रेडी बनाएर नत्र त यहाँ त गाह्रो हुन्छ क्या।
फलसल सिलाइ सब गरेको। यो बाबुलाई यो पेन्ट हुन्छ कि हुन्न हेर्नु त, हुन्छ हुन्न हेर्नु त।
ए हस् के र कान्छालाई।
हुन्छ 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 हुन्छ।
कम्मर फेरि त्यत्तिकै हुन्छ, त्यो राखेर हेर्नु
खै होइन, यहाँ म नापिहाल्छु कि।
ए के र
कस्तो लामो।
थाहा हुन्छ मलाई।
लम्बु चाहिँ हुन्छ, कम्मर चाहिँ के हुन्छ?
ए नयाँ रहेछ।
कम्मर पनि ठिकै होला जस्तो छ।
कम्मर हेर्नु पहिला, लाइन
ठिकको टाइट हुन्छ,
कम्मर यति यति टाइट हुन्छ यति हुन्छ होइन, घाँटीमा थाहा भइहाल्छ क्या।
लाइनलाई
टाइटै किन हुँदो?
अहिले लाउँछु क्या, अहिले
हुँदैन क्या, लाइन हेरौँ पहिला,
लाएर हेर्नु त, लाएर हेर्नु।
लाउँछु, यति यति टाइट हुन्छ क्या।
लाएर हेर्न
अहिले लाउँछु त नि के टाइट राम्रो।
त्यो हामीलाई त्यो देख थाहा हुनु परेन, ला ठिक्क हुन्छ हुन्न।
ल
त्यसरी त्यो कालो कोटमा गजब हुन्छ र
त्यो निकालेर त्यो सुरुवाल खोलेर लाउनु बल्ल।
लाउँछु।
लाएर हामीले देखाइ के।
ल
हजुरलाई हजुरको ज्याकेट के
दाइलाई के ल्याइदिनु त?
ए बा
ल्याइदिने नि, दाइलाई के
ज्याकेट अहिले भयो नि त नि। अनि
त्यो जागेर अब त्यो जाडो हुन्छ भनेर मगाएको क्या उहाँ लौसी जाँदाखेरि।
ल्याइदिने हो नि होइन?
जब गर्मी सुरु भयो तपाईँ र ढिलामुनि कृष्ण त एउटै एउटै यार, गर्मीमा ज्याकेट लाउँदै हिँड्थ्यो नि।
यो हजुरको पेटी
पेटी चाहियो नि मेरो, खोइ मेरो जाकेट पेटी, यो पुरानो जाकेट हो कि मेरो। यो जाडो भयो भने उहाँ लौसी जाँदाखेरि लाउनुहुन्छ।
त्यति भएपछि जति नि कुन भइहाल्छ नि।
यो खाना खाने अनि आराम गर्ने।
खाना त मैले बनाएँ। गाह्रो हुन्छ क्या यो यात्राको कुरो पनि, हिँड्न साह्रै गाह्रो हुन्छ। म यहाँबाट काठमाडौँ जानु पऱ्यो भने धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ
हिँड्न नराख्दाखेरि लास्टै गाह्रो हुन्छ क्या।
यो ट्राभलमा त धेरै गाह्रो हुन्छ। अहिले त धेरै सजिलो भएर हो। यो बिरालो लाउरे गयो
ए आज
आछ त्यो नि आछ
आज बिरालो आयो है,
गरेको आज
लक्षणको बिरालो आएको।
आमा बस्नु नि त्यही
भाउजूले के ल्याइदिनु भयो फेरि?
बस्नु न यहाँ।
ल।
यो चोलो र यसको कपडा यसको
ए आमालाई ल चोलो कपडा पनि आएछ,
दुई हप्ता भनेको होइन।
अब दुई आधी मिटर ल्याइदिन्छु, दुई बित्ता फेरि काट्दा यता बुचो
बढी छ अझै।
ए भयो भयो भयो।
होला भनेर।
राम्रोसँग सिलाउनु पर्छ
सिलाइ माग्ने हो त नि।
त्यो पैसा खर्च गरेर राम्रोसँग।
होइन, सिलाइदियो भनेको त यो त बान्नी बनाइएको अरे, यस्तो कपडा त साह्रो होइन।
कस्तो
त्यो मिल्छ कि
बान्नी
कहाँ बान्ने बनाएर हो, त्यही भएर त्यो उ गर्न पहिले भन्नु के यही कपडा हो पहिले भनेर राम्रोसँग गर्नु, त्यो खर्च मात्रै गरेर क्या नि हो,
फेरि अर्को भाउजूले के ल्याउनु भयो त्यो?
त्यसो भए सिलाइदिनु आउने कस्तो।
त्यही त नि।
बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ। मलाई के ल्याइदिनुहोस् न?
यो सबै हाम्रो
ए आमालाई सबै आमालाई मात्रै ल्याइदिन्छ।
के हो फेरि त्यो त्यत्रो बाबा
खानेकुरो सबैले खान्छ नि, के आमाले मात्रै खानुहुन्छ र?
के हो त्यो आमा? खै हेरौँ त।
ए आमालाई ल्याइदिन्छ।
ए आमा खुसी भएर होइन त।
आमा खुसी हुनुभएको नि,
अनि खुसी हुनुहुन्न त।
अहिले किन खोल्नु पर्यो?
ए खोल्न पऱ्यो आमा, देखाउन पऱ्यो हामीलाई पनि त थाहा हुनु पऱ्यो कि त फेरि।
बुहारीले ल्याइदिनु, आमाले सक्नुहुन्न क्या। त्यो चाउचाउ बिस्कुटहरू के के होला के,
अब किनेर
खै खोलिदिनु नि त, यसो निकालिदिनु त।
निकालेर त राखिदिनु न। अनि
अँ हेरी यहाँ राख्थ्यो नि त टेबलमा।
कहाँ राखिदिउँ?
यहाँ
स्याउ त चढाउने हो, एउटा पितृलाई चढाउनु पर्छ क्या।
ए यो आमालाई कोसेली बिस्कुटहरू अनि के के छ यसमा? यो के हो नि यो कपडा?
टन्न
के त्यो सिरानीको खोलो,
तेरो होला।
पछि खोलिल्याउनु पर्छ कि।
ए सिरानीको खोला आमाको। ल ल आमाको यो कोसेली राख्नु, आमाले आमालाई दिएको, आमाले राख्नु।
त्यसमा हाल्न, यसमा हाल्नु, पानी तातेर।
यो हालिदिउँ, यो हाल्नु दाल
अझै खोजाल ल्याउनु नि के पनि
त्यो बिस्कुट बिहान नुनिलो बिस्कुट
दिदीहरूलाई पनि ल्याइदिनु भयो क्या
कहाँ नि
झिकेर राख्नु, बेलुका
नुनिलो झिकेर राख अरे।
होइन, यहीँ छ
बिहान घजीलाई
बिहान आमालाई।
अहिले, होस् अहिले झिकौँला नि काट्ने।
दबाई खान चाहिँ हुन्छ नि।
ए आमा
कुन कपाल बान्ने? ल भयो, जति भयो नि भयो।
त्यो मसिनो लेखेको कपाल सानो छ भनेर त्यो
आमालाई सस्तै पुग्यो क्या, टन्नै भयो अब त्यति भएपछि।
दर्जन राख, कसरी नदिए आमा?
कसलाई दिनुहुन्छ बिचरा, आफूलाई लाउनु गएको नि।
कसलाई दिन्छ?
त्यही त नि। अनि कस्तो लाग्छ दाइ आज चाहिँ नि होइन? अब भाउजू आउँदा, अब मेरो भाउजू हजुरको चाहिँ श्रीमती आउँदा घर।
मलाई खुसी लाग्छ नि। उहाँ चुनाव अघि आएँ होइन, चुनावमा पनि अब घन्टीको प्रचार गरेर यहाँ अब जित केही गरौँ भनेर आएको, जनताले विश्वास गरे, जनताले दिए, भोट दिए।
अँ अँ
त्यही अनुसार यो अब यो राजसभाले घन्टी राम्रो काम गर्नु पऱ्यो, राम्रो काम गर्दैछन्। राम्रो काम गरेर अनि त्यसपछि अब जनतालाई राहत भयो भने अनि फेरि जनताले अर्कोपल्ट फेरि अत्यधिक बहुमत दिन्छन्। त्यो भएर राम्रो छ अहिले राजसभाको, धेरै राम्रो छ।
दिन्छन्।
यहाँ म नि आएँ, 1.5 महिना भयो, लगभग 2 महिना हुन लाग्यो। अब ऊ अब आमालाई भेट्न पनि मलाई लिन पनि आई भाउजू।
लिनु नि हो।
लिन त लिन हो, आमालाई भेट्न आएपछि मलाई लिन भयो नि त नि। अनि त्यहाँबाट अब दुईवटा काम भयो। अनि दिदीबहिनी
आएको होइन, लिन बस्छु भने बसे पनि हुन्छ फेरि।
अनि
म जान्छु के भयो आमालाई भेट्न आएछु भने।
भनेपछि त्यति माया र त त्यति आत्तियार छन् क्या बुढा।
ए मलाई हेपे कि
बुढा त आत्तिएर त बिचरा एक्लै भएँ, बुढी भयो त चिया पकाएर खानिदिन्थे भन्ने भयो होला।
ए मलाई हेपेर चिया पकाउँदा त के
बिहान उठेर चिया
चिया पकाउन त आइजान,
कि
पकाउन पर्ने
आफ्नो हातले पकाएर खानुहुन्छ झन्
मैले पकाएर खान्छु चिया त, सधैँ पकाएर खान्छु वहीँ काठमाडौँ।
हो।
अनि के हो
के हो फेरि यो मलाई ल्याउनु त?
ए के खाओ, यो त एकदम तागत हुन्छ आमा, आमाले खानुहुन्छ, तागत हुन्छ आमा।
यो खाना पऱ्यो, यो चिज हो क्या।
टोक्न सक्नु पऱ्यो। चुसी चुसी म पनि त्यही दाँत दुख्छ, चिसो चिसो यसो यसो चुसी चुसी खाने हो कि
यसरी त्यो उ गरेर खानुपर्छ। ए तागत हुन्छ आमा त।
बिस्तारै खाने हो। भाउजूले यसो मिठो मिठो कुरो ल्याउनु भयो है। यसरी भाउजूहरू आइरहने अन्त मिठो मिठो खाना पाइन्छ क्या।
वहीँ गएँ म त शाकाहारी शाकाहारी खान पाउँछ जति जाउँ नि।
4-5 वर्षमा एकचोटि आउने, 4-5 वर्षमा एकचोटि आएपछि अनि के हुन्छ त्यसरी।
के भन्छ नि समस्या त
के हो अन्त।
अब त बाटो सजिलो भयो।
जीवन गुजार्न पर्यो, आफ्नो जीवन चलाउन पर्यो, बिहे गर्न पर्यो।
मैले आमाको दबाई कहाँ राखेँ?
अरू ठिक छ दाइ।
त्यही कपडाभित्र हालेछु कि छैन होला
कहिले जाने हो त काठमाडौँ?
अब शनिबार
त्यति चाँडो त जाने किन आत्तिनु पऱ्यो यार।
होइन, शनिबार दिदी कहाँ जाने, पर्सि तँलाई लिएर माने जाने, पर्सि यहाँ कहाँ आउँदैन कृष्ण कृष्ण शनिबार जाने हो त्यहाँ दिदीबहिनी जाने।
खै हकानी नि शनिबार हिँड्नुहुन्न कहिले नि।
शनिबारै बस्ने हो, दिदीबहिनीको आइतबार जाने हो बिहानै। बल्ल बल्ल आएको सास
हो त नि, बल्ल बल्ल आहा उसलाई खालि डुल्ने र हकानी नै छ यार भाइ यार।
उता पनि त्यस्तै हुन्छ।
खालि घुम्न र फिर्न भन्दा अरू नजान्ने। सन्त घर चाहिँ भर्खरै भाउजू
ल ल आइतबार जाऊँ ल,
बल्ल आउनु पाएको छैन, जानुको कुरा गरिहाल्नु।
आउनु आफू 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 1-2 महिना बसे बुढा होइन, भाउजू आउने बित्तिकै हिँडिहाल्ने यो भन्ने यस्तो कुरा अनि
कान्ति पकाएर हालिहाल्नु।
आइतबार जाने,
त्यसरी जाने हो नि त। ल हुन्छ, ल भाउजू एउटा भिडियो नि बनाएको थिएँ मैले, हजुर आएको क्यारेको काम गरेको यसो त्यसो गरेको होइन, आमालाई धेरै
आइतबार मैया कहाँ जाने।
आमाको दबाई भेटाइन क्या टक्नु यहाँ मैले आफैमा हालेँ।
कुरा ल्याइदिनु भयो। के
ऊ त्यो कागज होइन
के जल पनि छ
ए
औषधि हो क्या आमाको?
आमालाई ल्याइदिएको छु।
आमा, यो साबुन पनि रहेछ कपालमा भाँडा धुने
जीवनजल औषधि हो।
भाँडा धुने साबुन छ त्यहाँ, जीवन जल। ए त्यो त होइन, त्यो त ऊ हो, सरफ र भाँडा माझ्ने साबुन हो।
अन्त गाउँ कस्तो देखियो, राम्रो उजेलो।
त्यही होला छोड्नु त केमा छ कुन्नि।
यहीँ राख्नु।
सर्फ र भाँडा साबुन
ल ठिक छ। अब यहाँ एउटा भिडियो खिचेको थिएँ भाउजू, कस्तो लाग्यो हजुरलाई अब आज गाउँमा आएर आमालाई यसरी कोसेली सबै दिँदा?
त्यही त यो निकाल्नु। धेरै रमाइलो लाग्यो नि बाबु।
रेखमा भयो हेर।
अहिले
आमालाई कस्तो लाग्यो बुहारी आउँदाखेरि?
राम्रो लाग्यो नि मलाई, रमाइलो लाग्यो।
कतिवटा आउनु बुहारी?
बुहारी पाँचवटा छवटा त हुनु परेन।
ल भनेपछि सबभन्दा माया कसको लाउँछ?
जम्मैको लाग्छ यो।
आमाको लागि
हो सबैको माया लाउँछ।
कुन छोरा कुन न कुन।
ल आमा जीवन जल टन्न ल्याइदिएछु, दबाई ल्याइदिएछु, लिनु।
ल ए ल भाउजू मैले राखेँ है त भिडियो।
यो जीवनजल भित्र खाने आमा, जीवनजल अस्ति ल्याएको थियो नि पानी हालेर, ल यो दबाई राख्नु फेरि।
भाउजू ल राखेँ है मैले।
यो उ ल्याएको
ल